नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सागर डिस्टिलरीले यही भदौ 25 गतेका दिनबाट आम सर्वसाधारणका लागि आईपीओ जारी गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सागर डिस्टिलरी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ जारी गरिसकेको छ र अब यसले जारी गर्न लागेको आईपीओ भने आम सर्वसाधारणका लागि हो। सागर डिस्टिलरी लिमिटेडले यही भदौ 25 गतेका दिन आईपीओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आईपीओ बिक्री गरेर बाँडफाँड गरिसकेपछि कम्पनीले अब आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने छ। कम्पनीले आम सर्वसाधारणका लागि लगानीकर्ताहरूका लागि 11,90,64,000 रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। यसले रु 100 को अङ्कित दरमा आइपिओहरू जारी गर्ने छन्। यसले 11,90,614 किता सेयर जारी गर्नेछ। यो आइपिओमा छिटोमा भदौ 29 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा असोज 8 गतेसम्म लभिनेछ। लगानीकर्ताले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट सियासबा प्रणालीमा आबद्ध रहेका बैंक तथा वित्तीय संस्था र मेरो सेयर एप मार्फत पनि अनलाइन मार्फत आवेदन दिन सकिनेछ। यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।